तिज पनि आयो। अब गाउँलाई देखाइ देखाइ केरा खानुपर्छ। यो बाटोको हिँड्नुहोस् न मात्र। यो गुइठे कहाँ गएछ? गुइठे, ए गुइठे,
हजुर मालिक, हजुर भन्नुहोस्।
ठुलो स्वर गर्छस् काम चोर। जा पल्लो कोठामा जा, केरा र मुढा होला लिएर आ।
हस् मालिक, हस्, ल्याएर आउँछु।
ले हेर, तँलाई यति पनि थाहा छैन आज के हो तिज? दही ल्याउनु पर्दैन, पल्लो कोठामा जा, त्यहाँ दही होला ठेकामा लिएर आ।
हस् मालिक, ल्याएर आउँछु।
काम चोर काम गर्न बस्छन्। ए दही पनि खाला सायद, खै दही पनि खाला छ त्यसले, खै ओ भरि रहेछ। के चाहिँ कमी कमी लगाइरहेछ। ओहो दिनदिनै खान्छु त बिर्सिएछ त। ए म दिनदिनै के खान्छु लिएर आ।
बिर्सेछु मालिक, ल्याएर आउँछु।
गुड। अब जा तल्लो बारेमा झारु खेल्नु छ, त्यो खेल्दा घर काम पर्सि बोलाउँछु।
हस् मालिक।
काम चोर। हेर त केरा पनि लास्टै गिलो ल्यायो, भित्र कुहिएछ कि मिठो छ, गिलो त गिलै छ नि हो। यो तिनवटा अलगै रहेछ फेरि, यो सायद ठग्यो यसलाई व्यापारीले कसले। दही पनि आयो, केरा पनि आयो, यो पनि आयो। अब खाइन्छ मजासँग। थाल पनि रहेछ यार, कता राख्ने हो, कता कता राख्ने हो। र एकछिनपछि खानुपर्छ, मलाई यहाँ राख्छु, यही खानुपर्छ पहिले। ल नाथे गरिब कहाँ हिँडेको, कहाँ लगाएको? हुन त नाथे गरिब, न चाडपर्व न तिज न तिहार, के खान पाउलास् र? खै खान्छस् केरा? त पनि के खान्छ खै, खानेमा खोइ खालास् त। हेर हेर, हुन त यस्तो दही कहाँ देखाएको थिइस् र? यति प्योर दही कहाँ देखाएको थिइस् र? हेर ठेकै भरि छ। हुन त कहिले खानु पाइस् र? हाम्रो एक कलमा अर्डर आउँछ न, तैँले कहाँ खानु पाइस् होला र? यस्तो खान्छस्? हुन त के खान्छस् होला र? मै खान्छु। हेर लाई के थाहा, कहिले केरा स्वाद चाखेर थाहा हुन्छ कति गुलियो हुन्छ कति मल हुन्छ। ल कुन चाहिँ किसानले उत्पादन गरे हो, उत्पातै मिठो छ, यति मलो छ नि, पुरै मह बराबरको मिठो छ। कहिले खाउला छ तैँले? खै रङ पनि कति गाडा छ, रङ पनि कति गाडा हुन त तैँले कहिले खान पाइस् र यस्तो केरा? खाँदै देख्न पाइन्छ, बजार जाने, त्यो हेर्ने, चित्त बुझाउने, थुक निल्ने, त्यही त हो नि। हेर हाम्रो गुठीले काम गर्छ, कम्तीमा त्यसले एउटा त खानु पाउँछ। यहाँ त पनि हाम्रो यहाँ काम लाग र हामी दिउँला एउटा दिनमा, अझ दही अझ छ्यासफुस। ए हामीसँग के के आउँछ, के के आउँछ तँलाई के थाहा? खानेमा लगेर जुठो खाना, जुठो पनि दिइरहेको छु, खानेमा सुलुको खा नत्री। अन्त त गरिबले किन औकात छ र तेरो खै खाने भने त्यस्तो लाग्दैन तँलाई देखेर। कपडा न कपडा, आमामामा कैला कैला कपडा लाग्छ, 5 वर्ष पुरानो कपडा जस्तो देख्छु म त। हाम्रो राम्रो स्ट्यान्डर्ड, एक हप्ता अगाडि किनेको कपडा, एक हप्ता अगाडि किनेको कपडा, अब अर्को हप्तामा अर्को किन्दैछु म फेरि। गरिब नाते गरिब, नाते गरिब, तेरो एक खाने औकात हो। नाते गरिबहरू हुन त बाटै घरगानी छ, गरिबले दिनु नदिनु त कुरै हुन्न। गाउँको मुखियाको छोरो जो हो म, के भन्ने यस्ता गरिबहरूलाई? खै गुइठे यिनीहरूसँग पल्लो कोठामा राख्दे। गरिब त यहाँ त्यो पनि यो कपडामा, पनि यो कपडामा। हुन त गरिबको गरिब नै हुन्छ क्या। कपडा पनि कस्ता ल्याएछ, हुन त चोरेर ल्याएको होला, आफ्नो त कहाँबाट खै, आफ्नो त किन औकातै थिएन होला यस्तो। कहाँबाट चोर ल्याएस् भन् त?
यो गाउँको मुखिया, एकमात्र मुखियाको छोरा तपाईँ। तपाईँले खाएको केरा, तपाईँलाई खुब घमण्ड छ हैन, म मुखियाको छोरा, म धनी भनेर। तर तपाईँ भ्रममा हुनुहुन्छ। जुन तपाईँले खाइरहेको यो केरा छ नि, केरा, यो मेरै घरबाट तपाईँलाई सप्लाई गरेको हो। जुन तपाईँले खाएको दही छ नि, दही, यो दही पनि मैले आफ्नै घरमा पालेको भैँसीबाट उत्पादन गरेर तपाईँलाई यहाँ सप्लाई गरेको हो। र तपाईँले जुन यो खाँदै हुनुहुन्छ नि, यो पनि मेरै घरबाट आएको हो। बुझ्नुभयो?
यत्रो सब तेरो घर बन्छ। अनि त त हिजो त गरिब जस्तो थिएस्, गाउँमा जहिले गरिब जस्तै हिँड्छस्, तँ त जहिले गरिब कराइदिएस्, आज एक्कासी यसो धनी, तेरो घर यी सब तेरो घर बन्छ। भो फान्छ साँच्ची होला त? केरा पनि तेरो घर, दही पनि तेरो घर, सदा लोकल पनि तेरो घर।
हो, सही भन्नुभयो, यो सब मेरै घरमा बन्छ। म एउटा कामदारको रूपमा हिजो अस्ति यही बाटो हिँडेको थिएँ। म काम पर्दाखेरि म त्यही पुरानो लुगामा यही बाटो हिँड्ने गर्थेँ र तपाईँले मलाई गरिब जस्तो देख्नुभयो र म माथि अभद्र व्यवहार गर्नुभयो, तर तपाईँ भ्रममा हुनुहुन्थ्यो। हिजोसम्म म यही तपाईँको घरको बाटो मजदुरको कपडा लाएर हिँड्थेँ र तपाईँले मलाई गरिब सोच्नुभयो, तर आज यो धनीको कपडा लाएर कहाँ जान लागेको सोच्नुभयो होला। म कृषि मजदुर सङ्गठनको अध्यक्ष हुँ र म त्यही मिटिङमा जान लागेको आज। हो, हामी मजदुर हौँ, यसको अर्थ यो होइन कि हामी नराम्रो हौँ। हामीले उत्पादन गरेको केरा खानुहुन्छ तपाईँ, हामीले उत्पादन गरेको दही खानुहुन्छ तपाईँ, तीमाथि हामी मजदुरलाई नै यत्रो हेपाइ। यदि तपाईँलाई केरा खान मन छ भने पहिला आफ्नो घरको बारीमा एउटा केराको बुटा रोप्नुहोस्। यदि तपाईँलाई दही खान मन छ भने नि आफ्नै घरमा गाई भैँसी पाल्नुहोस्। त्यसपछि थाहा हुन्छ कि हामी मजदुरहरूको महत्त्व कति हुन्छ भनेर। जबसम्म देशमा तपाईँ जस्तो सोच भएका मानिसहरू हुन्छन् तबसम्म देश विकास कहिले पनि हुँदैन। पहिला आफ्नो सोच परिवर्तन गर्नुहोस्, त्यसपछि देश परिवर्तन हुन्छ।
मजदुरको सम्मान गरौँ।
दही र केरा गमको गम खाउँ।